दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 19 गते आज शनिबार श्री स्वस्थनी व्रत कथा प्रारम्भ। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपाली काङ्ग्रेस फुटको संघारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नैतिक दबाब, राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान बालेनबारे निकै ठूलो खबर लिएर उपस्थित भएका छौँ। केपी ओली पूर्व गृहमन्त्री रमेश लेखकमाथि दर्शक महानुभावहरू आयोगले के कारबाही गर्दैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता डाक्टर निकोलस भुसालबारे पनि निकै ठूलो खबर आएको छ। दर्शक महानुभावहरू, एकाएक जहाज दुर्घटनाको खबर पनि आएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। पछिल्लो समय चुनावको माहौल कस्तो छ, के चुनाव ढुक्क हुन्छ त या हुँदैन, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पुराना दलहरू किन मिलेर जान लागे त, रवि बालेन र कुलमानलाई किन चुनौती छ, यसबारे पनि विशेष रिपोर्ट छ। नेकपाको चुनावी रणनीति, काङ्ग्रेस एमालेसँग तालमेल, वामपन्थीसँग एकता। नेपाली काङ्ग्रेस महाधिवेशनका दुई मितिले प्रतिनिधि अन्यलमा पार्टी विभाजन हुने चिन्ता। नेपाली काङ्ग्रेस एमाले र नेकपा बीच चुनावी सहकार्यको कसरत, ओली र प्रचण्डसँग तारन्तार छलफलमा देउबा किन आखिर पुराना दलहरू फेरि सच्चिने बाटोमा आएनन्, यसबारे महत्त्वपूर्ण जानकारी। फागुन 21 गतेको निर्वाचन बहिष्कार गर्न 6 कम्युनिस्ट पार्टीको आह्वान। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग सहमतिमा हस्ताक्षर गर्ने उज्यालो पार्टीका नेता नै समानुपातिकको अर्को सूची बोकेर किन गए त निर्वाचन आयोग, यसबारे विशेष रिपोर्ट। एकता लगतै कुलमान घिसिङ असन्तुष्ट, उज्यालोको टिमलाई आफैले पठाएका थिए त आयोग। 51 यात्रु सवार बुद्ध एयरको विमान भद्रपुर विमानस्थलमा दुर्घटना, रनवेमा चिप्लिएको जहाजकी यात्रु कमला दर्जी भन्छन्, कोही झ्याल फुटाएर कोही इमर्जेन्सी ढोकाबाट बाहिर आएर बाँच्यो। जेनजी अगुवासँग गगन थापाले गरी 1.5 घण्टा छलफल, सरकार र निकोलस भुसालबीच सम्झौता 11औं दिनमा तोडियो अनसन। निर्वाचन रोक्ने बहाना स्वीकार्य नभएको एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। महाधिवेशन विवादले विभाजनको ढिलमा पुग्यो नेपाली काङ्ग्रेस। कार्की आयोगले सोधेको प्रश्नको राष्ट्रपतिले दिए उत्तर, ओलीलाई पत्र काट्नै बाँकी। रवि बालेन र कुलमान बीचको एकताप्रति प्रचण्डको आशंका, अदृश्य शक्तिले जबरजस्ती गराएको दावी। गुण्डा नाइके चक्रे मिलन गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा एमालेको उम्मेद्वारबाट सिफारिस। र दर्शक महानुभावहरू, जाँचबुझ आयोगको धम्कीपछि प्रचण्ड देउबा झुके, निर्वाचनका लागि सबै तयारी गर्न केपी शर्मा ओलीको निर्देशन। मधेसका कृषि मन्त्री पटेलले भने म मन्त्री होइन किसानको छोरा हुँ। रवि बालेन र कुलमानको एकताले जगाएको आशा र अगाडिको राष्ट्र निर्माणको मार्गचित्र के छ त्यसबारे पनि विशेष रिपोर्ट। नैतिक दबावमा ओली, जाँचबुझ आयोग बयान देलान् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको विद्रोहले पुराना दलहरूमाथि अझै चेत नआएको भन्दै आलोचना सुरु हुन थालेको छ। पुराना दलका पुराना नेताहरू फेरि एकै ठाउँ आएर चुनाव लड्ने रणनीति बनाइराखेका छन्। नेपाली काङ्ग्रेस एमाले र नेकपा बीच चुनावी सहकार्यको कसरत चलेको छ भने ओली र प्रचण्डसँग तारन्तार छलफलमा देउबाका दूत आएका छन्। चुनावलाई लक्षित गरेर नयाँ राजनीतिक शक्तिहरूबीच एकता भएसँगै तीन ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि सहकार्यको कसरत सुरु गरेका छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेलका विषयमा उनीहरूबीच छलफल चलिरहेको छ। संविधान निर्माणकर्ता दलहरूबीच सहकार्यको वातावरण बनाउने भन्दै काङ्ग्रेसले यसको पहल लिएको खुलासा भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो दूतका रूपमा नेता रमेश लेखकलाई एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गर्ने जिम्मेवारी दिएको खुलासा भएको छ। देउवाले कुटाई खाएर पनि दर्शक महानुभावहरू अझै नचेतेको भन्ने आरोप पनि यति बेला आलोचना पनि हुने गरेको छ। रमेश लेखकले एमाले अध्यक्ष ओलीलाई भेटेर संविधान निर्माणकर्ता दलबीच सहकारीको प्रस्तावबारे दुई पटक छलफल गरिसकेका छन्। पछिल्लो पटक लेखकले शुक्रबार बिहान ओलीलाई भेटेका थिए। लेखकले यसै साता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालसँग पनि यस विषयमा लामो छलफल गरेको बुझिएको छ। राष्ट्रिय सभा निर्वाचनमा मिलेर जाने यस विषयमा संविधान निर्माणकर्ता दलहरूबीच छलफल भइराखेको छ। राजनीतिमा सम्भावना नहुने भन्ने हुँदैन, लेखकले भने यो आसन्न प्रतिनिधि सभा निर्वाचनसम्म पनि जाने बताएका छन्। स्रोतका अनुसार लेखकको प्रस्तावमा ओली, प्रचण्ड र नेपाल सकारात्मक रहेको बुझिएको छ। अहिले छलफलको केन्द्रमा भने राष्ट्रिय सभा निर्वाचन छ। यसअघि नेकपा एमाले र नेकपा दुवैले काङ्ग्रेससँग राष्ट्रिय सभामा तालमेल गर्ने प्रयास गरेका थिए। एमालेलाई लेखकको प्रस्तावपछि नै नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य हुनुपर्ने धारणा राखेका थिए। दर्शक महानुभावहरू, पुराना दलका पुराना नेताहरू कहिले सच्चिने हुन् भन्दै अब फेरि प्रश्न उठ्न लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा निकै ठूलो विद्रोहको संकेत देखिएको छ। विधानको पालना नभई म टुलु टुलु हेरेर बस्दिन भन्दै केन्द्रीय कार्यालयले विशेष महाधिवेशन गर्ने गगन कुमार थापाले चेतावनी दिएसँगै नेपाली काङ्ग्रेस फुटको संघारमा पुगेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विधान बमोजिम विशेष महाधिवेशन नभई आफू टुलु टुलु हेरेर नबस्ने चेतावनी दिएका छन्। पार्टी कार्यालय सानेपामा केन्द्रीय कार्य सम्पादन बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री गगन थापाले विधानको पालना नभए केन्द्रीय कार्यालयले विशेष महाधिवेशनको आयोजना गर्ने उनले बताएका छन्। उनले बैठकले विशेष महाधिवेशनका सवालमा कुनै प्रस्ताव नगरेपछि आफूहरूले फरक मत दर्ता गराएको बताएका छन्। तर फरक मत दर्ता गराएर घर आएर आफू नसुत्ने उनको भनाइरहेको छ। फरक मत दर्ता भयो, अब घर आएर सुत्छु भन्ने होइन। एक दुई दिनभित्र केन्द्रीय कार्य समिति बैठक बोलाएर उहाँहरूले विशेष महाधिवेशन बोलाउनु भयो भने राम्रो हो, तर नेताहरूले विधानको पालना नगरे म महामन्त्री भएर टुलु टुलु हेरेर नबस्ने उनले बताएका छन्। विधानको धारा 17 कार्यान्वयन गर्छु। केन्द्रीय कार्यालय भनेको महामन्त्रीको हो। केन्द्रीय कार्यालयको आयोजनामा विशेष महाधिवेशन हुन्छ उनले बताएका छन्। महामन्त्री गगन थापाले विशेष महाधिवेशनमा सहभागी हुन देशभरिका नेता कार्यकर्तालाई आह्वान गरेका छन्। विशेष महाधिवेशनको कार्यविधि पनि बनाइनेछ उनको भनाइ छ। केन्द्रीय कार्य समितिले महाधिवेशन गर्यो भने कार्यविधि पनि उसैले बनाउँछ। तर दर्शक महानुभावहरू, उता शेरबहादुर देउवाले निकै ठूलो जालझेल गरेर आफू सत्ता र शक्तिको र कुर्सीमा बस्नको लागि जे पनि गर्न सक्ने रणनीति बुनेका छन्। महाधिवेशन विवादले विभाजनको डिलमा नेपाली काङ्ग्रेस त्यसैले पुगेको छ भने महामन्त्री द्वयहरूले पार्टी चाहिँ फुट्न नदिने बताएका छन्। तर दर्शक महानुभावहरू, काङ्ग्रेस यति बेला निकै अप्ठ्यारो मोडमा पुगेको बुझिएको छ। काङ्ग्रेस महाधिवेशनका दुई मितिले प्रतिनिधि अन्यलमा छन् भने पार्टी विभाजित हुने चिन्ता पनि बढेको छ। दर्शक महानुभावहरू, यता भने एकता लगत्तै कुलमान घिसिङ असन्तुष्ट बनेको खुलासा भएको छ। उज्यालो टिमलाई आफैले निर्वाचन आयोग पठाएको बुझिएको छ। पहिचानवादी एजेन्डाहरूको समर्थनमा बालेन र रविले लिखित गर्नुपर्ने कुलमानको अडान रहेको छ र प्रत्यक्ष चुनावका लागि पनि बार्गेनिङ गरिरहेका छन्। दर्शक महानुभावहरू, बल्ल तल्ल अन्तिम घडीमा बालेन्द्र रवि लामिछानेसँग मिलेका कुलमान घिसिङले फेरि राजनीति गर्न सुरु गरेका छन् र बार्गेनिङ गर्न थालेको खुलासा भएको छ। पार्टी एकताको सहमति गरेको एक साता नबित्दै कुलमान घिसिङ रासपासँग असन्तुष्ट बनेका छन्। उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्याय सहितको टिम हिजो निर्वाचन आयोग पुग्नेले एकता प्रक्रियामा गम्भीर विचलनको संकेत देखिएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई भित्र्याए लगत्तै कुलमानले पनि हतारमा पार्टी एकताको निर्णय गरेका थिए। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनिसकेका छन्। समानुपातिक उम्मेद्वारका लागि निर्वाचन आयोगमा पेश गरिएको बन्द सूचीमा उज्यालोका तर्फबाट 14 जनाको नाम छ। सुरुमा 18 जना राख्ने सहमति भए पनि 4 जनाको नाम काटिएको दावी उज्यालो तर्फका नेताहरूले गरिरहेका छन्। तर विवादको विषय यो मात्र होइन। आफ्नो टिम तथा पार्टीलाई विलय गराए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीमा पर्याप्त स्पेस नदिएर पेल्न खोजिएको भन्दै कुलमान घिसिङ र उनको टिम असन्तुष्ट बनेको स्रोतले बताएको छ। पार्टीको केन्द्रीय समितिमा र प्रत्यक्ष निर्वाचनमा उल्लेखनीय भए स्थान नपाउने खालको स्थिति देखिएको कुलमान निकट स्रोतले दावी गरेको छ। स्रोतले भन्यो, अहिले समानुपातिकको बन्द सूचीमा हाम्रो टिमबाट रिमा विश्वकर्मा मात्रै सांसदमा पुग्ने निश्चित देखिन्छ। प्रत्यक्षमा पनि पार्टीको अवस्था कमजोर रहेका ठाउँहरूमा मात्रै टिकट मिल्ने जस्तो कुरा आयो। जित्ने ठाउँमा उनीहरूले रासपा र बालेनले आपसमा बाँडीचुँडी गर्न खोजेका छन्। यस्तो पेलान सहेर हामी सँगै यात्रा गर्न सक्ने अवस्था रहँदैन। दुई पार्टी तथा दुई पक्षबीच वैचारिक रूपमा पनि मतभेद देखिएको छ। एकताको राजनीतिक दस्तावेजमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र पहिचानवादी एजेन्डाहरूमा कडा प्रतिबद्धता जनाउनु पर्ने पक्षमा कुलमान छन्। तर रासपा नेतृत्व भने प्रदेश सहितको संघीयता र जातीय एजेन्डाहरूप्रति आलोचनात्मक रहेको छ। दस्तावेजमा संघीयताप्रति प्रतिबद्धता जनाउने विषयहरूमा पनि रासपा र कुलमान घिसिङको फरक मत देखा परेको हो। यदि वैचारिक रूपमा पनि एक ठाउँमा उभिन नसकेको खण्डमा रासपामा नबस्ने निष्कर्षमा कुलमान पुग्न आँटेको स्रोतले बताएको छ। कुलमानले अब प्रत्यक्षमा यो क्षेत्र चाहिन्छ भनेर माग राख्ने र त्यसमा बालेन र रविले लिखित नगरेको खण्डमा आफ्नो बाटो लाग्ने तयारी समेत गरेको बुझिएको छ। स्रोतका अनुसार निर्वाचन आयोगमा बन्द सूची बुझाएका तर राष्ट्रिय पार्टी बन्ने सम्भावना नरहेका दलहरूसँग उज्यालोका नेताहरूको कुरा भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सहित मिल्ने अवस्था रहेन भने बल्ब चिन्ह लिएर प्रत्यक्षमा आफ्ना उम्मेद्वारहरू उठाउने मनस्थिति कुलमानले बनाएका छन्। दर्शकवृन्द, यसैबीच यता सरकार र निकोलस भूषालबीच सम्झौता भएको छ। 11औं दिनमा अनसन तोडेका छन्। डाक्टर निकोलस भूषाल र हरीश विष्टसँग सरकारबीच 6 बुँदे सम्झौता भएपछि 11औं दिनमा अनसन तोडिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार बालुवाटारमा दुवैजनालाई जुस खुवाएर अनसन अन्त्य गराएको बताइएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार सहमति पत्रमा डाक्टर भूषाल र विष्टसँगै सरकारका तर्फबाट प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले हस्ताक्षर गरेका छन्। डाक्टर निकोलस भूषाल र विष्टले फागुन 21मा तय गरिएको निर्वाचन स्थगित गरी प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गरिनुपर्ने बताए। भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने तथा विभिन्न आयोगहरूमा प्रहरी नियन्त्रणमा रहेका जेनजी आन्दोलनमा सहभागी युवाहरूलाई तत्काल रिहाई गर्नुपर्ने माग राख्दै अनसन सुरु गरेका थिए। यस्तै विभिन्न मागहरू समेत गरेर दर्शक महानुभावहरू उनले अन्तत अनसन तोडेको जानकारी प्राप्त भएको छ। निकोलस भूषालको स्वास्थ्य अवस्था निकै जटिल बन्दै गएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन रोक्ने बहाना स्वीकार्य नभएको योगेश कुमार भट्टराईले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्यको निर्वाचन तोकिएकै समयमा सम्पन्न हुनुपर्नेमा जोड दिएका छन्। निर्वाचन प्रक्रिया अगाडि बढिसकेकाले अब कुनै पनि बहानामा चुनाव रोक्ने वा सार्ने विकल्प नरहेको उनको भनाइरहेको छ। हिजो विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले दलहरूले समानुपातिक तर्फको उम्मेद्वार सूची बुझाइसकेको र माघ 6 गते प्रत्यक्षतर्फको मनोनयन दर्ता हुन लागेकाले निर्वाचनबाट पछि हट्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। फागुन 21 गते तराई क्षेत्रमा होली तथा हिमाली जिल्लाहरूमा सम्भावित हिमपात जस्ता व्यावहारिक कठिनाई रहेको स्वीकार गर्दै उनले निर्वाचनलाई आवश्यक परे चरणबद्ध रूपमा सञ्चालन गर्न सकिने समेत सुझाव दिएका छन्। काठमाडौँ उपत्यका जस्ता सहज क्षेत्रमा पहिलो चरणमा र मौसम प्रतिकूल हुने हिमाली तथा तराईका जिल्लाहरूमा दोस्रो वा तेस्रो चरणमा गरेर भए पनि फागुनमै चुनाव हुनुपर्ने उनले बताएका छन्। देशलाई लामो समयसम्म सङ्क्रमणकालमा राख्दा संविधान र लोकतन्त्रमाथि नै सङ्कट आउन सक्ने चेतावनी दिँदै भट्टराईले संसदीय प्रणालीलाई जीवित राख्न निर्वाचन नै एकमात्र विकल्प रहेको समेत उनले उल्लेख गरेका छन्। संक्रमणकाल लम्बिँदा लोकतन्त्र विरुद्ध षड्यन्त्र हुन सक्छ, त्यसैले समयमै निर्वाचन अपरिहार्य रहेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गत भदौ महिनामा भएको जेनजी प्रदर्शन आन्दोलनसँग सम्बन्धित घटनाक्रमबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि प्रश्न सोधेको र त्यसको उत्तर प्राप्त भइसकेको उक्त आयोगका प्रवक्ता विज्ञान राज शर्माले जानकारी दिएका छन्। नवयुवाहरूले भदौ 23 गते गरेको प्रदर्शनमा सुरक्षाकर्मीहरूले चलाएको गोली लागेर कैयौं व्यक्तिहरूको मृत्यु भएको थियो। भोलिपल्ट आन्दोलन चर्किएपछि राजधानी काठमाडौँसहित विभिन्न स्थानहरूमा हिंसात्मक गतिविधिहरू, लुटपाट, तोडफोड र आगजनीका घटनाहरू भएका थिए। त्यसपछि प्रधानमन्त्रीले राजीनामा दिएका थिए। उहाँको राष्ट्रपतिको जवाफ नै आइसक्यो उनले भनेका छन्। संक्षिप्त कुराकानी गर्दै भने उनका अनुसार आयोगले 10-12 दिन अघि राष्ट्रपति रामचन्द्र पौडेललाई एउटा प्रश्नावली पठाएको थियो। उनले त्यति बेलाको घटनाक्रम कसरी के भन्ने उनीसँग बुझ्न खोजिएको मात्रै बताएका छन्। रमेश लेखकले बयान पनि दिएका छन् र केपी शर्मा ओलीलाई अझै दर्शक महानुभावहरू पत्र नगएको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, यता नैतिक दबावमा केपी शर्मा ओली पुगेका छन्। जाँचबुझ आयोगमा के बयान देलान् त भन्ने प्रश्न पनि उठेको छ। तत्कालीन सत्तासँग आक्रोशित र असन्तुष्ट पक्षले जेनजी आन्दोलनको घटनामा सरकारकै कमजोरी रहेको भन्दै केपी शर्मा ओलीलाई पक्राउ तथा अनुसन्धान गरिनुपर्ने चर्को माग गर्दै आएका छन्। जेनजी आन्दोलनको बखत केपी शर्मा ओली प्रधानमन्त्री रहेको कारण पनि 76 जनाको ज्यान जाने गरी प्रहरीबाट गोली चलाइनु सत्ता पक्षकै कमजोरीका रूपमा चलाइएको छ र यसै सत्य तथ्य अनुसन्धान हुनुपर्ने जेनजी अगुवाले माग गर्दै आएका छन्। यही मागको कारण पनि सरकार घटनाको सत्य तथ्य अनुसन्धान गरिनुपर्ने विषयमा दत्तचित्त भएर लागि परिरहेको छ। तर यसबारे छानबिन गर्न भनेको जाँचबुझ आयोगले भने धेरैजसो बयान लिए तापनि केपी शर्मा ओलीकै भने बयान लिन सकिरहेको छैन। अझैसम्म बयान लिन नसकेको आयोगले अब के गर्छ भन्ने प्रश्न आम जनमासमा उब्जिएको छ। अनुसन्धानबारे सरकारले दर्शक महानुभावहरू निर्वाचनको संवेदनशीलता र अन्य सुरक्षाको सवालमा वर्तमान सरकार दलहरूप्रति सचेत छ। निर्वाचनकै वातावरण निर्माण गर्न प्रधानमन्त्री सुशीला कार्कीले दलहरूसँग निरन्तर संवाद गर्दै आएका छन्। तर यो संवेदनशीलताका साथ सरकार जेनजी आन्दोलनमा भएका घटनाहरूको सम्बन्धमा भने निष्पक्ष छानबिनकै पक्षमा छ। सरकार गठन लगत्तै गत असोज 5 गते नै पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा जेनजी आन्दोलनको घटनाको सम्बन्धमा छानबिन गर्न जाँचबुझ आयोग गठन भएको थियो। यसपछि केपी ओलीलाई नै पक्राउ तथा अनुसन्धान गर्ने विषयमा सरकार दर्शक महानुभावहरू खरो रूपमा प्रस्तुत हुँदै आएको छ। अनुसन्धानकै लागि गृहमन्त्री ओमप्रकाश अर्यालले ओली लक्षित टिप्पणी गर्दै उनी कानुनभन्दा माथि नरहेको भन्ने गरेका छन्। उनले आम जनताको माग अनुसार नै ओलीलाई अनुसन्धानको घेरामा ल्याइ छाड्ने दावी गरेका छन्। सरकारको यो तहको टिप्पणी र आयोगले छानबिनका लागि लामो कसरत गर्दा पनि केपी ओली भने बयान नै नदिने अडानमा रहेका छन्। निर्धारित मितिमा प्रतिवेदन तयार नभएपछि आयोगले पुस 3 गते थप एक महिनाको समय पाएको छ। यो अवधि पनि अब धेरै बाँकी नरहँदा ओलीको बयान के हुन्छ भन्ने प्रश्न आम रूपमै उठेका छन्। यही प्रश्नमा आयोगले भने केपी ओलीलाई बयानका लागि बोलाउने तयारी भइरहेको जवाब दिएको छ। सम्भवतः केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू आज या भोलि बोलाउने तथा पत्र काट्ने पनि तीव्र तयारी भएको देखिएको छ। दर्शक महानुभावहरू, यता भने रवि बालेन र कुलमानको एकताले नेपाली जनताहरूमा निकै ठूलो आशा जगाएको छ। जेनजी विद्रोह पश्चात निर्मित सुशीला कार्की नेतृत्वको सरकारले जेनजीका खास मागहरू सम्बोधन भन्दा पनि चुनावी सरकार जसरी मात्र प्रस्तुत हुन थालेपछि आम नागरिकमा निराशा र अविश्वास बढिरहेको छ। यो अवस्थामा नयाँ परिवर्तनकारी वैकल्पिक शक्तिहरूबीचको एकताले नयाँ आशा र उत्साह सिर्जना गरेको छ। मुख्य गरी रवि बालेनले नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाह उर्फ बालेन र उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ बीचको एकताले नेपाली राजनैतिक आकाशमा नयाँ तरङ्ग सिर्जना गरेको छ र यो ठोस रूपमा परिवर्तनका लागि अगाडि बढोस् भन्ने आम नागरिकहरूले शुभेच्छा प्रकट गरेका छन्। नयाँ शक्तिहरूको बीचको ध्रुवीकरणबाट पुराना शक्तिहरू बीच पनि ध्रुवीकरणको चर्चा सुरु भएको छ। मुख्य गरी हालको अवस्थामा देशलाई प्रतिगमनतर्फ धकेल्न चाहने नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितका पुराना शक्तिहरू र देशलाई ठोस निकासतर्फ सामाजिक आर्थिक रूपान्तरण सहित अगाडि बढाउन चाहने नयाँ वैकल्पिक शक्तिहरू बीचको ध्रुवीकरण आवश्यक रहेको नागरिकले विभिन्न माध्यमहरू मार्फत धारणा प्रकट गरेका छन्। नयाँहरूको ध्रुवीकरण वास्तवमा कुनै प्रत्याशित घटना होइन। आवाज, जनआवाज, युवा दबाव र समयको मागका कारण यो अवस्था सिर्जना भएको हो। रवि बालेन र कुलमान यी तिनैजनाको आम नागरिकमाझ लोकप्रिय व्यक्तित्वले गर्दा उनीहरू मिलेर आए मात्र पुरानालाई धक्का दिने र मुलुकको निकासतर्फ लाग्ने चाहना आम नागरिकहरूले व्यक्त गरेका थिए। सुखद कुरा के छ भने यिनै तिनैजना नेताहरू मिलेका छन्, तर यिनलाई फुटाउन लागेका छन्। दर्शक महानुभावहरू, यता भने रवि र बालेन कुलमान बीचको एकतालाई देखेर झस्किएका पुष्पकमल दाहाल प्रचण्डले अदृश्य शक्तिले जबरजस्ती मिलाएको जस्तो आशंका लागेको भन्दै उनलाई टुटाउन खोजेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रवि बालेन र कुलमान घिसिङ बीचको एकतालाई संकेत गर्दै अदृश्य शक्तिले मिलाएको आशंका गरेको बताएका छन्। सङ्खुवा सभामा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले अदृश्य शक्तिले जबरजस्ती अपहरण शैलीमा लगेर एकता गराइदिएको आफूले टेलिभिजनमा सुनेको बताए। उनले आफ्नो टिममा अहिलेसम्म 17 दल औपचारिक रूपमा मिलिसकेको समेत जिकिर गरे। त्यसबारे दर्शक महानुभावहरू, प्रचण्डले अहिले अनौपचारिक ढङ्गले 17वटा पार्टीहरूसँग हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा एकबद्ध भएका छन्। पछिल्लो पटक नागरिक उन्मुक्ति पार्टीसँग पनि हाम्रो पार्टी एकता भयो। आज बिहानै मात्रै सबै कागजात पत्र दस्तावेज हस्ताक्षर गरेर निर्वाचन आयोगमा पुर्याएको उनले बताए। अहिले नेपाली कम्युनिस्ट पार्टी औपचारिक ढङ्गले 17वटा पार्टी एकबद्ध भएको पार्टीका रूपमा रहेको छ भने हजारौंको संख्यामा धनगढीदेखि जनकपुर हुँदै सुर्खेत र काठमाडौँ सन्देश सभासम्म जाँदा मानिसहरू छन्।
दर्शक महानुभावहरू, अन्ततः जेनजी आन्दोलनको दमन र त्यसपछिको विध्वंसबारे जाँचबुझ गर्न गठित जाँचबुझ आयोगको पत्र बुझ्न अस्वीकार गर्दै आएका प्रमुख दलका दुई शीर्ष नेताहरूले अन्ततः आयोगको चेतावनीपछि झुकेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक सूचना निकालिने चेतावनी दिएपछि आयोगको म्याद बुझेका हुन्। आयोगले दुवै नेतालाई व्यक्तिगत धारणा र जवाब दिन आग्रह गर्दै पत्र पठाएको थियो, तर व्यक्तिगत सुरक्षा अधिकृत मार्फत म्याद तामेली गराउने प्रयास हुँदा दुवैले सुरुवाती चरणमा पत्र बुझ्न अस्वीकार गरेका थिए। देउवाले आफू 24 भदौको आगजनीबाट पीडित घर जलेर विस्थापित भएको र जेनजी आन्दोलनका बेला राज्यको कुनै जिम्मेवारीमा नरहेको दावी गर्दै यस्तो अवस्थामा किन बयान दिने भन्ने प्रश्न उठाएका थिए। दर्शक महानुभावहरू, त्यस्तै प्रचण्डले पनि जेनजी आन्दोलनका बेला आफू प्रमुख विपक्षी दलको नेता रहेकोले सत्तामा रहेकाहरूमाथि खबरदारी गरिरहेको र उल्टै आफै आफ्नै निवासमा आगजनी भएको अवस्थामा बयान दिनुपर्ने आधारहरू के हो र भन्दै पत्र बुझ्न अस्वीकार गरेका थिए। तर आयोगको तर्फबाट खटिएका कर्मचारी र सुरक्षा अधिकारीहरूले यो बयान लिन होइन, धारणा बुझ्नका लागि मात्र पठाइएको पत्र भएको स्पष्ट पारेका थिए। साथै पत्र नबुझेमा सार्वजनिक सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशन गरिने र सहयोग नगरेको विवरण प्रतिवेदनमै समावेश गरिने कडा चेतावनी समेत दिएका थिए। त्यसपछि दुवै नेताले केही घण्टाको फरकमा पत्र बुझेका प्रहरी स्रोतले जानकारी दिएको छ। यो सँगै दर्शक महानुभावहरू, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा फन्दामा परेका छन्। देउवा र प्रचण्ड झुकेका छन्। बयान भने अझै रहस्यमय तरिकाको रहेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन हुँदैन, यो सरकारले निर्वाचन गर्नै दिन्न भन्दै रटना लगाइराखेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका लागि सबै तरिकाले तयार रहन आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि सबै तरिकाले तयार रहन निर्देशन दिएका हुन्। निर्वाचन भइहाले त्यसका लागि तयार रहन निर्देशन दिँदै अध्यक्ष ओलीले भने आफ्नो समर्थनलाई नतिजा निकाल्ने गरी लाग्नुपर्दछ। निर्वाचनका लागि सबै तरिकाले तयारी रहनुहोस्। निर्वाचनमा जनअभिमत स्वेच्छाले प्रकट हुन पाउनुपर्नेमा जोड दिँदै अध्यक्ष ओलीले शान्तिपूर्ण वातावरणमा स्वच्छ निर्वाचन जहिले भए पनि नेकपा एमाले सहभागी हुने बताए। उनले एमाले विजयी हुने पनि बताए। अहिले देशलाई निकास दिने सबभन्दा सही बाटो विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना भएको भन्दै अध्यक्ष केपी ओलीले सांसद पुनर्स्थापनापछि सांसदबाट समाधान खोजिनुपर्ने सबै पार्टीको धारणा रहेको बताएका छन्। नयाँ वर्ष सन् 2026 को अवसरमा बिहिबार साँझ प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय समितिलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपालमा लोकतन्त्र विस्थापनको ठूलो सिलसिला गम्भीर ढंगले सुरु भएको टिप्पणी गरेका छन्। उनले नेपाली जनताको सचेतनाका कारण प्रतिगमनकारीहरूले त्यो प्रयासलाई चाहेको ठाउँमा पुर्याउन भने नसकेको बताए। जननिर्वाचित सरकार ढल्नु भनेको देशमा लोकतन्त्र र संविधान ढल्नु हो, जनताको सार्वभौम सत्ता थिचिनु, मिचिनु र ढालिनु हो ओलीले बताए। वर्तमान सरकार असंवैधानिक भएको र सांसद अनागृत व्यक्तिले सिफारिसमा विघटन गराएको भन्दै ओलीले प्रधानमन्त्री परिवर्तनको कुरा मात्र नभई लोकतान्त्रिक प्रणाली र प्रक्रियामाथिको प्रहार भएको समेत स्पष्ट पारेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तोकिएको भए पनि अहिलेसम्म निर्वाचनको वातावरण नबनेको र सरकारले वातावरण बनाउने दिशामा काम नगरेको ओलीको आरोप छ। अध्यक्ष ओलीले निर्वाचनका नाममा लोकतान्त्रिक प्रक्रिया दुरुपयोग गरेर लोकतन्त्र मास्ने प्रयास हुन सक्ने भन्दै खतरा औलाएका छन्। नेताहरू विरुद्ध झुटा मुद्दा लगाउने, अशान्त वातावरण सिर्जना गर्ने, लुटिएका हतियार फिर्ता नहुन्जेल जेल ब्रेक गर्नेहरूलाई अगुवा बनाएर अगाडि बढ्न खोज्यो। उनले भने निर्वाचनमा बुथ कब्जा गर्न खोजियो र निर्भयपूर्वक मतदान भएन भने निर्वाचन लोकतन्त्र कमजोर बनाउने ड्रामा मात्र हुने केपी शर्मा ओलीले बताएका छन्। विगतमा सांसद विघटनका मुद्दामा सर्वोच्चले 2 महिनामा फैसला दिने गरेको स्मरण गर्दै केपी शर्मा ओलीले यसपटक पनि छिटो फैसला लिनुपर्ने बताएका। दर्शक महानुभावहरू, यसैबीच यता गुण्डा नाइके चक्रे मिलन गोर्खा 2 मा नेकपा एमालेको उम्मेद्वारमा सिफारिस भएका छन्। चक्रे मिलनका नामले परिचित गुण्डा नाइके मिलन गुरुङ नेकपा एमालेबाट गोर्खा 2 मा प्रतिनिधि सभाको उम्मेद्वारमा सिफारिस भएको बताइएको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि गुरुङको नाम प्रत्यक्षतर्फ सिफारिस भएको छ। गुरुङले आफ्नो इच्छाबाट नभई युवा र जेनजीहरूको निरन्तर दबावका कारण उम्मेद्वारमा नाम सिफारिस भएको प्रतिक्रिया दिएका छन्। विभिन्न विवाद तथा आपराधिक घटनामा उनी जोडिने गर्दछन्। उनी 2050 सालदेखि नै नेकपा एमालेमा संलग्न रहेको बताउँदै गरेका छन्। गुण्डनाइके चक्रे मिलन गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा एमालेको उम्मेद्वार सिफारिस भएपछि यति बेला दर्शक महानुभावहरू पार्टीमा पनि निकै ठूलो चर्चा चलेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सबै दल, सरकारवाला र जेनजीहरू बसेर साझा समझदारी गरौँ भन्दै महामन्त्री गगन कुमार थापाले फेरि प्रस्ताव लिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सबै राजनीतिक दल, सरकारवाला निकाय र जेनजीहरू एकै ठाउँमा उभिएर साझा समझदारी गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार साँझ एउटा भिडियो सार्वजनिक गर्दै गगन थापाले यस्तो बताएका हुन्। उनले जेनजी आन्दोलनको मूल मर्म सुशासनको सद्भावना रहेको भन्दै जेनजी आन्दोलनको मर्मलाई संस्थागत गर्ने कुरा अब हुने निर्वाचन र त्यसपछि बन्ने सरकारले मात्र सम्भव गर्न नसक्ने जिकिर गरेका छन्। जेनजी आन्दोलनले धेरै आधारभूत र जटिल विषयहरू बिउताएको उल्लेख गर्दै उनले भने जेनजी आन्दोलनको मूल मर्म सुशासनको प्रवर्धन थियो। त्यो मर्मलाई संस्थागत गर्ने कुरा अब हुने निर्वाचन वा बन्ने सरकार मात्रले सम्भव हुँदैन। निर्वाचनपछि बन्ने सरकारले के कस्ता प्राथमिकता काम गर्नु पर्दछ भन्ने विषयमा अहिले नै न्यूनतम समझदारी आवश्यक रहेको उनले बताएका छन्। थापाले भ्रष्टाचार, नातावाद, कृपावाद र राजनीतिक दलहरूको अत्याधिक हस्तक्षेपका कारण राज्यका संस्थाहरू कमजोर बन्दै गएको भन्दै सुशासन खस्किँदा जनआक्रोश बढाएको दावी गरेका छन्। उनले समानुपातिक प्रतिनिधित्व प्रणालीको राजनीतिक दलहरूले दुरुपयोग गरेको आरोप समेत लगाए। एकपटक सांसद वा मन्त्री भइसकेका व्यक्तिलाई पुनः समानुपातिक सूचीमा राख्न नपाउने संवैधानिक व्यवस्था आवश्यक रहेको समेत उनले औँलाएका छन्।